अहिले डेरावाल हुँदा पीडा हुन थाल्यो।
पीडा हुन थाल्यो मलाई।
घर किन्नुलाई पैसा चाहिएन?
उत्तम चिना, साह्रै उत्तम।
चिना उत्तम भएर के गर्नु, बेहोरा खत्तम छ त्यसको।
हाम्रो लाइफ फेरि पहिला जस्तो नर्मल हुन सक्छ।
पहिलाभन्दा बेटर लाइफ हामी बनाउन सक्छौँ।
नमस्कार दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ के घर के डेरा चलचित्रको सुरुवाती 16 दिनको बक्स अफिस कलेक्सन, त्यसैगरी महापुरुष चलचित्रको सुरुवाती 9 दिनको बक्स अफिस कलेक्सन र लाखे चलचित्रको सुरुवाती 2 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। अनि थाहा पाउनेछौँ कि कुन चलचित्र बक्स अफिसमा हिट भयो र कुन चलचित्र फ्लप भयो भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथसाथै यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब धेरै भूमिका नबाँधिकन आजको विषयवस्तुतर्फ लागौं। पहिला कुरा गरौँ यही कार्तिकको 4 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र के घर के डेराको।
यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन।
हाम्रो घर छ र पो भूकम्पले हल्लायो, तेरो घर छ?
दर्शक महानुभावहरू, दिपेन्द्र कुमार खनालको निर्देशनमा बनेर तयार भएको कमेडी ड्रामा जेनराको चलचित्र हो के घर के डेरा। सिंहे लामाको पटकथा रहेको यो चलचित्रमा हामीले मुख्य भूमिकामा दयाहाङ राई, विपिन कार्की, सुरक्षा पन्त, वर्षा राउत, रविन्द्र झा, आशान्त शर्मा, लक्ष्मी गिरी, प्रभाकर नेउपाने लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। G21 डिजिटलको ब्यानरमा बनेर तयार भएको यस चलचित्रको निर्मातामा शरद श्रेष्ठ, राजीव श्रेष्ठ र किरण महर्जन हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा युवराज कार्की हुनुहुन्छ। के घर के डेरा चलचित्रलाई नेपाल अधिराज्यभरि कार्तिकको 4 गते लगभग 8 देखि लिएर 9 दर्जन सिनेमा घरमा प्रदर्शन गरिएको थियो। चलचित्रले पहिलो दिन बक्स अफिसमा 40 लाखको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्ता पार गरुन्जेलसम्म लगभग 3 करोड 63 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको रिपोर्ट शरद श्रेष्ठ निर्माताले जानकारी दिनुभएको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 2 हप्ता पार गरुन्जेलसम्म बक्स अफिसमा लगभग 4 करोड 55 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर आएको छ। त्यसैगरी चलचित्रले हिजो तेस्रो हप्ताको पहिलो दिन 15औं दिन बक्स अफिसमा लगभग 5 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गरेको रिपोर्ट आएको छ। के घर के डेरा चलचित्रको आज बक्स अफिसमा 16औं दिन चलिरहेको छ। आज सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि हिजोको तुलनामा चलचित्रको बक्स अफिस कलेक्सनमा केही ग्रोथ देखिएको छ। अर्ली इस्टिमेट आँकडाको हिसाबले के घर के डेरा चलचित्रले आज 16औं दिन बक्स अफिसमा लगभग 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। यसैका साथ के घर के डेरा चलचित्रको सुरुवाती 16 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 4 करोड 68 लाखदेखि लिएर 4 करोड 70 लाखको हाराहारीमा। दर्शक महानुभावहरू, के घर के डेरा चलचित्रको बजेट 2 करोडको हाराहारीमा रहेको थियो। चलचित्र बक्स अफिसमा हिट हुनको लागि 4 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने थियो र के घर के डेरा चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। दर्शक महानुभावहरू, के घर के डेरा चलचित्रलाई सुपर हिट हुनको लागि 5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ, के घर के डेरा चलचित्रको life time box office collection कति होला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ यही कार्तिकको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र महापुरुषको।
अब हाम्रो काँधले तपाईँको बेइज्जतको डोली होइन, इज्जतको अर्थी उठाउन चाहन्छ।
चाहिएको छैन तिमीहरूको काँध मलाई।
दर्शक महानुभावहरू, प्रदीप भट्टराईको निर्देशनमा बनेर तयार भएको फ्यामिली कमेडी ड्रामा इमोसन जेनराको चलचित्र हो महापुरुष। यस चलचित्रको पटकथा पनि प्रदीप भट्टराईले लेख्नु भएको हो भने यस चलचित्रको मुख्य भूमिकामा हामीले हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, गौरी मल्ल, रविन्द्र सिंह बानिया, त्यसैगरी राजाराम पौडेल लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। षटकोण आर्ट्सको ब्यानरमा बनेर तयार भएको यस चलचित्रको निर्मातामा म्याक्स दिपेश खत्री हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा रविन्द्र सिंह बानिया हुनुहुन्छ। चलचित्रलाई नेपाल अधिराज्यभरि कार्तिकको 11 गते लगभग 112 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रको स्ट्रङ वर्ड अफ माउथकै कारण चलचित्रले पहिलो दिनदेखि नै बक्स अफिसमा रेकर्ड ब्रेकिङ कलेक्सन गरेको थियो। चलचित्रले पहिलो दिन बक्स अफिसमा लगभग 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने चलचित्रले सुरुवाती 3 दिन यानि कि शुक्रबार, शनिबार र आइतबारमा गरेर 3 करोड 38 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी यस चलचित्रले चौथो, पाँचौं, छैटौं र सातौं दिन गरेर लगभग 1 करोड 49 लाख हाराहारीको ग्रस कलेक्सन गरेको रिपोर्ट आएको छ। यसैका साथ महापुरुष चलचित्रको सुरुवाती एक सप्ताहको बक्स अफिस कलेक्सन हुन पुग्छ नेपाली रुपैयाँ 4 करोड 87 लाख। दर्शक महानुभावहरू, चलचित्रले हिजो दोस्रो हप्तामा नयाँ चलचित्र प्रदर्शन हुँदा पनि त्यस चलचित्र भन्दा पनि बक्स अफिसमा रेकर्ड ब्रेकिङ ग्रस कलेक्सन गरेको छ। चलचित्रले बक्स अफिसमा दोस्रो हप्तामा पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको थियो र यस चलचित्रले हिजो दोस्रो हप्ताको पहिलो दिन यानि कि आठौं दिन बक्स अफिसमा लगभग 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको रिपोर्ट आएको छ। त्यसैगरी चलचित्रको आज नवौं दिन चलिरहेको छ। आज त झन् सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि महापुरुष चलचित्रले आज शनिबार बक्स अफिसमा लगभग 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। हामीले बुझे अनुसार महापुरुष चलचित्रको बजेट 2 करोडको हाराहारीमा रहेको छ। तर दर्शक महानुभावहरू, यस चलचित्रका निर्माण टिमले यस चलचित्रको अस्ट्रेलियन र युएसए को राइट बेचेर 1 करोड कमाइसकेका थिए। महापुरुष चलचित्रलाई नेपाली बक्स अफिसमा हिट हुनको लागि 4 करोड कमाउनु पर्ने थियो, तर चलचित्रले बक्स अफिसमा 5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। महापुरुष चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। हजुरहरूलाई के लाग्छ, महापुरुष चलचित्रको life time box office collection कति होला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ यही कार्तिकको 18 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र लाखेको।
लाखे हाम्रो रक्षक हो। हाम्रो आस्थालाई जसले चलाउँछ त्यो सकिन्छ।
दर्शक महानुभावहरू, सम्राट बस्नेतको निर्देशनमा बनेर तयार भएको एक्सन सस्पेन्स थ्रिलर क्राइम जेनराको चलचित्र हो लाखे। यस चलचित्रको पटकथा सिजन अर्यालले लेख्नु भएको थियो भने यस चलचित्रको मुख्य भूमिकामा हामीले सौगात मल्ल, अर्पण थापा, आर्यन अधिकारी, अनुप विक्रम शाही, वर्षा राउत, सुशील सिटौला, प्रशान्त ताम्राकार लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, अरुण प्रोडक्सन र ग्लोबल मिडिया एन्ड रिसर्च सेन्टरको ब्यानरमा बनेर तयार भएको यस चलचित्रको निर्मातामा सिजन अर्याल, जीएम ठकुरी र डीपी भण्डारी हुनुहुन्छ भने यस चलचित्रको कार्यकारी निर्मातामा हरि मल्ल ठकुरी हुनुहुन्छ। चलचित्रले प्रिमियर सोबाट राम्रो प्रतिक्रिया बटुलेको थियो। विशेष गरी दर्शकहरूले यस चलचित्रको क्लाइमेक्स र एक्सनको खुलेर तारिफ गर्नुभएको छ। तर चलचित्रलाई कम सो र कम स्क्रिन दिएकै कारण चलचित्रले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न भने सकिरहेको छैन। साथसाथै लाखे चलचित्रको खासै प्रमोसन पनि गरिएको थिएन। त्यसै कारणले गर्दाखेरि चलचित्रले हिजो पहिलो दिन बक्स अफिसमा लगभग मात्र 7 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। त्यसै गरी चलचित्रको आज दोस्रो दिन चलिरहेको छ। आज शनिबार भएको कारणले गर्दाखेरि चलचित्रको बक्स अफिस कलेक्सनमा केही मिनिमम जम्प देखिएको छ। चलचित्रले अर्ली इस्टिमेट आँकडाको हिसाबले दोस्रो दिन शनिबार बक्स अफिसमा लगभग 10 लाख भन्दा माथि ग्रस बक्स अफिस कलेक्सन गर्न सक्छ। हजुरहरूलाई के लाग्छ, लाखे चलचित्रले सुरुवाती दुई दिनमा बक्स अफिसमा कतिको कमाई गर्न सफल होला त? आफ्ना मनमा लागेका कुरा हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा यी चलचित्रहरूको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानल प्रशान्त भुर्तेललाई सब्सक्राइब गरेर सब्सक्राइबको सेवैमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, अत्यन्तै आभारी छु। दर्शक महानुभावहरू, तपाईँहरूकै माया र साथले अगाडि बढिरहेको छु। आगामी दिनमा पनि यस्तै साथ र मायाको अपेक्षा गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि स्वस्थ रहनु, मस्त रहनु। धन्यवाद। जय नेपाली चलचित्र।